मेरो जन्म 2007 साल जलजला लीलाधर बुवा हुनुहुन्छ, लीलाधरकी सुपुत्री जेठी मै हुँ। 7 सालमा जन्म भएको, फाउन 5 गते मेरो जन्म भएको। त्यहाँबाट बा एकदम विद्वान पण्डित हुनुहुन्थ्यो। विद्यार्थीहरू धेरै टन्न आउँथे। बाहिर कखराको पढ्दाखेरि आफूलाई क ख ग घ सबै आउँथ्यो। दुई एकाने दुई भन्दाखेरि अहिले अझ नि मलाई अनुभव आएको छ। दुर्गाबाद पढ्थे, चन्नी पढ्थे, त्यहाँबाट हामीसित यसो सिकाइमा आउँथे विद्यार्थीहरूले। त्यति राम्रो प्रकृतिमा हुर्केको हो। त्यहाँबाट 7 वर्षकी पुगेर आठकी पुगेर नौकी लाउँदाखेरि विवाह भयो। विवाह भएर अब घर जान पर्यो सानैमा। अनि अब बाबाआमाको काख छोडियो, त्यत्तिकै त्यत्तिकै भयो। अनि पहिला पहिला अब 6 दिन 7 दिनका दिन अत्यार लाउँथ्यो। बुवा दाइ भाउजूहरू जानुहुन्थ्यो लिन र आइन्थ्यो। त्यहाँ पछाडि अनि अब उही घरमै भइयो, माइती सबै बिर्सिए अहिले अब। अनि त्यहाँबाट फेरि 12 वर्षको उमेरमा, 13 वर्षको उमेरमा मलाई आमाले लगेर आएसो घर पुऱ्याउनु भयो। भोलिपल्ट वन गएको भिरबाट लडेर खुनमै रगतै रगत भएँ, त्यस्तो अवस्था भयो। त्यहाँबाट फेरि अनि बुवाले ल्याएर त्यहीँ ल्याएर नारायणथान चौर विषयले विश्वबहादुर भन्थे, त्यसैले मलाई उपचार गरिदिए, सन्चो भएँ। त्यहाँबाट अनि फेरि अब त्यस्तै त्यस्तै भयो। अनि 4 वर्षपछि दियोरको बिहा गरेँ। अनि नछुनी भएपछि फेरि नछुनी भएर नि बिरामी भएँ। बिरामी भएर नि बुवाले ल्याएर उपचार गरिदिनु भयो। त्यहाँबाट अनि त्यस्तै त्यस्तै भएर कति 18 19 साल 21 वर्ष 20 पुगेर 21मा लाउँदा बाबु जन्मो। अनि गारबेल गएँ, 1.5 वर्षको बाबु लिएर जेठा वर्षको भयो। अनि गारबेल गएर 2.5 वर्ष बसेँ। 2.5 वर्ष बसेर अनि कान्छो छोरो बहिनी जन्मो। त्यहाँ फेरि छोरी म माघमा आएँ, जेठमा छोरी जन्मी। त्यहाँबाट अनि फेरि 30 सालतिर, 30 सालको कान्छो छोरो भयो। अनि 31 33 सालमा छोरी जन्मी। अनि 34 साल 35 सालमा फेरि घर बस्न नसकेर अनि फेरि बुवाले दमौलीमा जग्गा किन्नुभयो। अनि दमौली आएर बसेँ 1 साल। अहिले चैतमा आएको नि, आएको चैतसम्म बसेँ। माइली देउरानी ईश्वरगढ भएछ। अनि घर लिन आएर फेरि घर गइयो। घर गएपछि नि फेरि दियोरको बिहा वर्ष दिनपछि बिहा गरेँ। 6 वर्षसम्म फेरि त्यत्तिकै बसियो। 6 वर्षपछि अनि फेरि दियोरको बिहा गरेँ। अनि छुट्टीभन्दा भने दियोरले अब त्यस्तै।